संवत 1638 आसोज सुदी चौदशको जन्मदिन श्री देवचन्द्रजी आए प्रगटे मारवाडमो। तामे गाम उमरकोट मत्तु मेहता घर अवतार, माता जो कुंवरबाई ताको कहूँ विस्तार, ताको कहूँ विस्तार। सच्चिदानंद धाम धनी की। एउटा नेपालीमा भनाइ प्रसिद्ध छ के भने 9 दिनमा नौलो हुन्छ, 20 दिनमा बिर्सिन्छ, 30 दिनमा तर्सिन्छ। कृष्ण कन्हैयालाल की। हामी 9औं दिनमा छौँ, हामी 20औं दिनमा पनि पुग्नेछौँ अनि 30औं दिनमा पनि पुग्नेछौँ। किनकि हामीले यसपालिको बितकको लागि कति दिन छुट्याएका छौँ? 33 दिन छुट्याएका छौँ। त 9 दिनमा नौलो के लाग्छ, 20 दिनमा के बिर्सिने, 30 दिनमा के देखेर तर्सिने, यो विषय छनौट गर्नुपर्छ। 9 दिनमा संसार नौलो लाग्न थाल्नुपर्छ। हामीले संसारलाई जसरी बुझेका छौँ नि, त्योभन्दा पृथक ढङ्गबाट बुझ्ने ज्ञान बीतक चर्चाले दिन्छ। किनकि चारवटा चिजमा अहिलेको दुनियाँका मानिसहरू भागिरहेका छन्। आहार निद्रा भयमैथुनं च सामान्यमेतत् पशुभिर्नराणाम्। आहार, निद्रा, भय, मैथुन, यी चार चिज पशुपक्षीले पनि गर्छन्। मानिस यी चार चिजमै सीमित रह्यो भने उसलाई मानिस भनिँदैन। किनकि पशुपक्षीले पनि खाएको छन्, उनीहरू पनि सुत्छन्, उनीहरूलाई पनि डर लाग्छ, उनीहरूले पनि बच्चा जन्माउन जानेका छन्, जन्माउन मात्रै नभएर हुर्काउन पनि जानेका छन् उनीहरूले पनि। कृष्ण कन्हैयालाल की। गाईले भर्खर भर्खर बाछो अथवा बाछीलाई जन्म दिइन् भने नयाँ नौलो मान्छेलाई त्यहाँ छेउमा जाँदाखेरि फाँफुँ गरेर हान्छिन्। अनि त्यो बाछोलाई कसैले अलिक पर लग्यो, उनको नजरभन्दा पर भने त्यो किलाहरूले दाम्लोहरूले उनलाई रोक्न सक्दैन। त्यति गहिरो प्रेम त एउटा पशुले पनि गर्छ। त्यसैले यी चारवटा चिजभन्दा भिन्न देखाउने भनेको धर्म हो। धर्म केवल मानिसले मात्रै गर्छ, अरूले धर्म गर्न सक्दैनन्। हुन त धर्म गुण या स्वभाव हो, यद्यपि त्यसलाई बुझ्ने क्षमता केवल मान्छेले मात्रै राख्छ। त्यसैले 9 दिनमा संसार नौलो लाग्न थाल्नुपर्छ। यो संसार बन्यो कसरी, किन, के भएर, यो संसारको म खेलाडी हुँ कि दर्शक हुँ, यस्ता जिज्ञासाहरू आउनु नै नौलो लाग्नु हो नि त। हो, आज नौलो लाग्ने दिन हो, किनकि 9 दिनमा के हुन्छ? नौलो लाग्छ। 20 दिनमा बिर्सिन्छ, आफ्नो शरीरको शुद्धि रहँदैन, व्यवहारको शुद्धि रहँदैन, परमात्मामा लगन लागे पछाडि संसार बिर्सिन्छ। 30 दिनमा तर्सिन्छ। कसैले संसारको विषयमा कुरा गर्नु है, त्यो कुरै नगर है, अब म राज्यपट्टि लागिसकेँ। प्राणनाथ प्यारे की। त 9औं दिनमा हामी प्रवेश गर्दैछौँ अनि बीतकमा बडा सुन्दर प्रसङ्ग चलिरहेको छ। हिजो हामीले के गर्यौँ भन्नुहोस् त हजुरहरूमध्ये कसैले? विशेष के गर्यौँ हिजो?
प्राकट्य। कसको प्राकट्य?
सद्गुरुको।
प्राणनाथ प्यारे की।
जय।
एकजनाले भनेपछि सबैले सुन्नुभयो, हो हो भने भइहाल्यो, सजिलो छ। कृष्ण कन्हैयालालको।
जय।
ल ठिक छ। सद्गुरु महाराज प्रकट हुनुभयो कहाँ भने उमरकोट गाउँमा। त्यो कहाँ पर्छ भने मारवाड देशमा पर्छ, मरुभूमिको बीचमा। अनि पिताजीको नाम थियो मत्तु मेहता, माताजीको नाम थियो कुँवरबाई।
कुँवरबाई।
अनि उहाँहरूको जाति के थियो? कायस्थ। कृष्ण कन्हैयालाल की।
जय।
मैले यो कायस्थ जाति हिजो भनेको थिइनँ, आज सोद्धाखेरि हजुरले जान्नुभयो। यसको मतलब हजुरहरू धेरै ज्ञानी हुनुहुन्छ, किनकि पोहोर पनि सुनेको, परार पनि सुनेको हो। अब आउनुहोस्, यो कायस्थ जाति कस्तो जाति हो? कायस्थ जातिलाई ब्राह्मण जातिभन्दा पनि उत्तम जातिको रूपमा मानिन्छ, किनभने ब्रह्माजीबाट चारवटा वर्ण सुरु भयो, ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र। ब्रह्माजीको मुखबाट ब्राह्मण भए, ब्रह्माजीको हातबाट क्षत्रियहरू भए, ब्रह्माजीको पेटबाट वैश्य भए, ब्रह्माजीको पाउबाट शूद्र भए। तर मुखबाट निस्केको ठुलो र गोडाबाट बनेको सानो भन्ने होइन। गोडाबाट बनेको सानो हो भने गोडा बिना कसरी हिँड्ने? गोडा बिना हिँड्न सकिन्छ? शरीरका हरेक अङ्गहरू उत्तिकै महत्त्वपूर्ण हुन्छन्, त्यो भावले लिनुपर्छ। त्यसैले जात एक खसङ्गी और न कोही जात। प्राणजीले भन्नुभयो आत्मा समुदाय एउटै हो, शरीरको जात हुन्छ तर आत्माको कुनै जात हुँदैन। यस प्रकारले चारवटा वर्णहरू आउनुभयो, मुखबाट, हातबाट, पेटबाट र गोडाबाट। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र हुनुभयो। त कायस्थ जाति कहाँबाट आए भन्दा ब्रह्माजी कठोर ध्यान गरिरहनु भएको थियो एक समयमा। ध्यान ब्रह्माजी पनि गर्नुहुन्छ, विष्णु पनि गर्नुहुन्छ, महादेव पनि गर्नुहुन्छ ध्यान। हामी पनि ध्यान गर्छौँ, तर हाम्रो ध्यान के को गराइ छ? के को गराइ छ? कृष्ण कन्हैयालाल की।
धामका धनीको ध्यान गर्छौँ हामी।
ब्रह्माजीले 60 वर्षसम्म तपस्या गर्नुभएको छ। षष्ठी वर्ष सहस्राणी मया तप्तम तपः पुरा। के को लागि गर्नुभयो भन्दा ब्रज गोपीको चरणले टेकेको धुलो पाउनको लागि गर्नुभयो 60,000 वर्ष। महादेवजी त सधैँ ध्यानमा मग्न नै हुनुहुन्छ, उहाँको आँखा खुल्ला भन्दा ज्यादा बन्द हुन्छ। भगवान विष्णु उहाँ पनि ध्यान गर्ने गर्नुहुन्छ, तर गोप्य ध्यान गर्नुहुन्छ। यहाँसम्म कि लक्ष्मीजीलाई पनि थाहा हुँदैन उहाँले ध्यान गरेको कुरा। त ब्रह्माजीले ध्यान गरिरहेको बखतमा के भयो भने उहाँको निधारबाट पसिना आयो। एक बोध पसिना तल जमिनमा झर्यो, एक थोपा। त्यो थोपाबाट एक बालकको त्यहाँ प्राकट्य भयो। जब ब्रह्माजीले आँखा खोल्नुभयो, अगाडि सामुन्नेमा बालक देख्नुभयो अनि सोध्नुभयो, तिमी को? बालकले भन्नुभयो, मलाई थाहा छैन म को हुँ।
तर म तपाईको शरीरबाट बनेको हुँ। ब्रह्माजीले भन्नुभयो, तिमी मेरो कायाबाट बनेकोले गर्दाखेरि तिम्रो नाम कायस्थ भयो। कृष्ण कन्हैयालाल की।
जय।
कायामा स्थित रहनु, शरीरमा स्थित रहनेवाला कायस्थ। त्यसैले अन्य वर्णभन्दा यो वर्ण उच्च कोटिको मानिन्छ। त कायस्थले भगवानसँग आग्रह गर्नुभयो, मेरो कार्य के हो? किनकि केही नगरिकन बस्नु खटपटीको कुरा हो, कोही केही नगरी बस्न सक्दैन पनि। यो श्रीमद् भगवद् गीताको दर्शन हो। नहि कश्चित क्षणमपि जातु तिष्ठत्य कर्मकृत। श्रीमद् भगवद् गीतामा भन्नुभयो, कसैले केही नगरिकन बस्नै सक्दैन, ऊबाट कुनै न कुनै प्रकारले कर्म भइराखेकै हुन्छ। त मेरो कार्य के हो? ब्रह्माजीले भनिदिनु भयो, धर्मराजका साथी छैनन्। धर्मराजले के गर्नुहुन्छ भने पाप र पुण्यको फैसला गर्नुहुन्छ, न्याय र अन्यायको फैसला गर्नुहुन्छ। उहाँलाई के गर्नु? सघाउनु गएर मद्दत गर्नु, असिस्टेन्ट हुनु भनेर पठाइदिनु भयो। कसलाई? कायस्थलाई। माइकबाट भनिदिएपछि सबैले सुनिहाल्छन्। अनि धर्मराजको पासमा गएर म के गरौँ प्रभु भन्दा धर्मराजले भन्नुभयो कि मानिसहरूले, प्राणीहरूले के कस्ता कार्यहरू गर्छन् त्यसको रिपोर्ट मैले राख्नुपर्ने हुन्छ। तिमीले के गर्नु? गोप्य ढङ्गबाट मानिसहरूले गरेको कर्मको नक्सा बनाउनु, चित्र खिच्नु, गुप्त ढङ्गबाट चित्र खिच्नु, यो प्रकारको आज्ञा गर्नुभयो र त्यो कार्यलाई सम्हाल्नको लागि उहाँ अगाडि बढ्नुभयो। अनि उहाँको कार्यकै आधारमा उहाँलाई नै भविष्यमा गएर के भनियो? गुप्त रूपमा चित्र बनाउने बेला के भयो? चित्रगुप्त रहन गयो। प्राणनाथ प्यारे की। चित्रगुप्तले के गर्नुहुन्छ? नक्सा बनाउनुहुन्छ कि हुँदैन? हो, हामीले गरेको कार्य, मानिसले गरेको कार्य चित्रगुप्तले नक्सा बनाउने गर्नुहुन्छ। कसले के गर्यो, कसले निकै माथि पुगिसकेको। बुढेसकालमा सन्तान भयो भने त्यो प्यारो हुन्छ। अनि बुबा आमालाई हुने सबैभन्दा बढी खटपटी भनेको मेरो वंश अगाडि बढ्छ कि बढ्दैन, यो टेन्सन हुन्छ। एक त ढिलो बच्चा जन्मियो, अब उसले छिटै विवाह गरेन भने नाति अथवा नातिनीको अनुहार नहेरिकन मर्नु पर्यो भन्ने खालको चिन्ता हुन्छ। त यी प्रसङ्गहरू आउँदैछन् पछाडि कस्तो हुन्छ भन्ने कुरा। जब जन्मे मारवाडमै घर अत्यन्त नरनार, मारवाडमा उहाँ प्रकट हुनुभयो। जसरी श्रीकृष्णजी ब्रजमा प्रकट हुँदाखेरि सबैको घरमा आनन्द खुसियाली छाएको थियो। आज बधाई ब्रज घर घर प्रगट्या श्री नन्दकुमार, हरेक घरमा उत्सव भएको थियो। नर नार त्यहाँका सबै नारी पुरुषहरू गदगद भए, खुसी भए, सबैले बधाई दिए। यह बधाई ब्रह्माण्डमै त्रिगुण समेत विस्तार। यो बधाई दिनको लागि त्रिगुण यानि कि त्रिदेव पनि उपस्थित हुनुभयो र बधाई दिनुभयो, स्वागत गर्नुभयो। वास्तवमा त्रिगुण हामी भित्र पनि हुन्छ। एउटा हुन्छ सतगुण, अर्को हुन्छ रजगुण, अर्को हुन्छ तमगुण। सतगुण भनेको राम्रो, रजगुण भनेको ठिकैको, तमगुण भनेको अलिक हानिकारक। व्यक्तिको स्वभाव पनि यो तीन गुणमा ढल्छ। बिहानै ब्रह्म मुहूर्तको समयमा मान्छे सात्विक हुन्छ। जब घामको किरणहरू अलिक कडा हुँदै जान्छ, व्यवहारले अलिकति सताउँदै जान्छ, पसिनाहरू बग्दै जान्छ, त्यही व्यक्ति राजसी बन्छ। अनि जब उसलाई क्रोध आउँछ, रातिको समय भइसके पछाडि ऊ आफै तामसी बन्छ। हरेक गुण हामीभित्र पनि छ, तर कसमा कुन गुण बढी छ उसलाई त्यही नामले बोलाइन्छ। भगवान विष्णुमा सत्वगुण, सात्विक गुण बढी भएकोले उहाँलाई सत्वगुणी भनिन्छ। महादेवमा तामस गुण बढी भएकोले उहाँलाई तमगुणी भनिन्छ। अनि ब्रह्माजीमा राजस गुण बढी भएकोले गर्दा राजसी भनिन्छ ब्रह्माजीलाई। सत रज तम विष्णु ब्रह्म महेश, उहाँहरू पनि खुसी भएर बधाई दिनको लागि आउनुभयो। सबैलाई सुख दिनेवाला, अखण्ड गर्नेवाला, यो कुरा पहिले नै सुखदेव महाराजले परीक्षितलाई भन्नुभएको थियो कि विश्वको वन्दना, विश्वको प्रार्थना अक्षरसम्म छ भनेर परीक्षितलाई सुखदेव महाराजले भन्नुभएको थियो। तर यो जुन स्वरूप हो, यो स्वरूप त अक्षरभन्दा पनि पर अक्षरातीत धामबाट आएको स्वरूप हो। यसको लागि श्लोकको साक्षी यहाँ दिनुभएको छ भागवतको द्वादश स्कन्ध 2 अध्यायको 37 र 38 नम्बरको श्लोक। देवापि शन्तनुर्भ्राता मरुश्चेक्ष्वाकुवंशजः कलापग्राम आशाते महायोग बलान्वितौ ताविहैत्य कलेरन्ते वासुदेवानुशिक्षितौ वर्णाश्रमयुतं धर्म पूर्ववत् प्रथयिष्यतः। यो प्रकारले दुईवटा श्लोकको मैले यहाँ वाचन गरेँ। देवापि शन्तनुर्भ्राता, महाभारतमा हजुरले शन्तनुको नाम सुन्नु भएको छ। शन्तनु भनेको को हुन्? भीष्म पितामहका पिताजी हुन्। अनि गङ्गाका के हुन्? पति हुन्। कृष्ण कन्हैयालाल की
जय।
हो। यिनै शन्तनुका भाइ जसको नाम थियो देवापी, उहाँहरू चन्द्रवंशमा आउनुभयो। चन्द्रवंशमा पुरुवंश कुरुवंश प्रसिद्ध छ। त्यसमा कुरुवंशमा आउनेवाला यी देवापी जो शन्तनुका भाइ हुन्, यी एकजना। अनि मरुश्चेक्ष्वाकु वंशजः, इक्ष्वाकु वंशका मरु नाम गरेका महापुरुष, सूर्यवंशका देवापी अनि चन्द्रवंशका देवापी अनि सूर्यवंशका मरु, उहाँहरू अहिले कहाँ हुनुहुन्छ अरे भने कलाप भन्ने गाउँमा स्थित हुनुहुन्छ र महान योगयुक्त योग बलले उहाँहरू साधनारत हुनुहुन्छ। यहाँ भविष्यवाणी गरियो, उहाँहरू फेरि आउनुहुनेछ र वर्णाश्रमयुक्त धर्मलाई अगाडि बढाउनुहुनेछ पहिलेको जस्तो। यो भविष्यवाणी गरियो। त कहिले आउनुहुन्छ, को भित्र आउनुहुन्छ भन्ने कुराको प्रतीक्षा भइरहेको थियो। त उहाँहरूले तपस्या गरेर, तप गरेर, साधना गरेर आफ्नो आत्मालाई अत्यन्तै निर्मल बनाउनु भएको थियो योगको बलले गर्दाखेरि। जस्तो पायो त्यस्तै पात्रतामा शक्ति आउँदैन। बुद्धावतार र कल्की अवतारको लागि यानि कि सद्गुरु महाराजले जुन जीवमा जुन आत्मा बसेर, आत्मामा बसेर लीला गर्न चाहनुभयो, त्यो आत्मा पहिलेदेखि नै तयार थियो।
प्राणनाथजी महाराज यानि कि इन्द्रावतीको वासना जुन आत्मामा बसेर लीला गर्ने उहाँले ठहर गर्नुभयो, त्यो पहिलेदेखि नै तयार भएर बसेको थियो, अत्यन्तै योग्य बनेर, पूर्ण बनेर। त उहाँहरू देवापी र मरु, उहाँहरूको जीव भविष्यमा उहाँहरू नै देवचन्द्रजी महाराज अनि प्राणनाथजी महाराजको रूपमा आउनुभयो। उहाँहरूको आत्माभित्र सुन्दरबाई सखी अनि इन्द्रावती सखी आउनुभयो। यो कुरा भागवतले स्पष्ट बताएको छ। र वर्णाश्रम युक्त धर्म भनेको के हो भन्दा एउटा छ वर्ण छ, अर्को आश्रम। वर्ण र आश्रम फरक छ, जात र वर्ण पनि फरक छ। ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र चार वर्ण भए, चार आश्रम छन्। ब्रह्मचर्य आश्रम अनि गृहस्थ आश्रम, वानप्रस्थ आश्रम र सन्यास आश्रम। यी चारवटा आश्रमको माध्यमबाट चार वर्गका व्यक्तिहरूले चारवटा चिजलाई प्राप्त गर्छन्, धर्म, अर्थ, काम र मोक्षलाई। यसलाई नै वर्णाश्रमयुक्त धर्म भनिन्छ। र पहिलेको जस्तो यिनीहरूले धर्ममय पद्धतिको विकास गराउने छन् भनेर भविष्यवाणी गरियो यहाँनिर। अनि भागवतको प्रथम स्कन्धमा पनि बुद्धावतार र कल्की अवतारको भविष्यवाणी गरिएको छ। ततः कलौ सम्प्रवृत्ति सम्मोहाय सुरद्विषाम, यो प्रकारको भविष्यवाणी त्यहाँनिर गरिएको छ। बुद्ध अवतार र कल्की अवतार अवतरण हुने कुरा यिनै शास्त्रको साक्षीको आधारमा यो स्वरूपको पहिचान गराउनु भएको छ। र अगाडि चौपाईमा भन्नुहुन्छ, शतजुग के बीजभूत इनौ बीच रहे विस्तार। हामी के सुन्दैछौँ र के बोल्दैछौँ भन्ने कुराको धरातलमा बसेर यसलाई सुन्नुपर्छ, नत्र भने बुझिँदैन। हामी के सुन्दैछौँ अहिले?
बीतक।
बीतकभित्रको प्रसङ्गमा के सुन्दैछौँ? सद्गुरु महाराजको परिचयलाई सुन्दैछौँ है, उहाँको स्वरूप कस्तो हो भनेर। यो कुरा नबुझेसम्म यहाँ जति नै बोले पनि दिमागभित्र पस्दैन, त्यसैले ध्यान दिनुपर्छ। उहाँ कस्तो स्वरूप अरे भने शतजुग के बीजभूत इनौ बीच रहे विस्तार। शतजुग के बीजभूत, शत भनेको परमधाम, जुग भनेको संसार। परमधाम र संसारको कार्यकारण बताउने क्षमता राख्नेवाला यो स्वरूप हो। अर्को शब्दमा भन्ने हो भने कलियुगलाई नै सत्ययुग बनाउने वाला, ताकत राख्ने वाला यो स्वरूप हो। अहिले हामी कुन युगमा छौँ? कलियुगमा छौँ। कलियुगमा द्यूत, मद्यपान, स्त्रीसंग, हिंसा आदिको प्रबलता छ। तर सत्ययुगमा धर्मको चार पाउहरू नै थिए, तप, पवित्रता, दया र सत्य। यी चार पाउहरू सत्ययुगमा वैरभाव थिएन, द्वेष थिएन, सबै परमात्मा स्वरूप थिए। एकले अर्काको आरती गर्थे। दुईजना भेट हुँदाखेरि एकले अर्कालाई आरती उतार्थे। यस्तो प्रकारको समय सत्ययुग। कलियुगलाई नै सत्ययुग बनाउनेवाला क्षमता भएको यो स्वरूप हो। मैले हिजो पाँचवटा शक्तिको कुरा गरेको छु। सखीको हिसाबले सुन्दरबाई सखी, जोसको हिसाबले श्यामाजी, धरतीको हिसाबले उत्तम जीव, अवतारको हिसाबले बुद्धावतार र रोह अल्लाह। यो चारवटा दैवत यो स्वरूपभित्र छ। तर दैवतभित्र भए पनि समयमा मात्रै त्यो प्रस्फुटित हुन्छ। जस्तो चनामा पनि अङ्कुरण हुने क्षमता छ, मकैमा पनि छ, तर सिमेन्टको त्यो ढलानमाथि त्यो मकैको दानालाई राखिदियो भने उम्रिँदैन त्यो। त्यसलाई के गर्नुपर्छ? माटो भित्र राखिदिनुपर्छ। माटो मात्रै भएर पनि हुँदैन, पानी पनि चाहिन्छ, अनि मात्रै त्यो अङ्कुरित भएर आउँछ। र जुन समयमा अङ्कुरित हुनुपर्ने हो त्यही समयमा हुन्छ। आज हाल्यो भोलि हेऱ्यो, त्यो होइन, प्रतीक्षा गर त्यति। एउटाले बदाम कता फल्छ? माथि फल्छ कि तल फल्छ? कृष्ण कन्हैयालालको।
जय।
एउटाले बदाम खेती गरेछ, खेती गर्ने भनेर सोचेछ, अनि रोप्यो बदाम। बदाम रोप्यो, 10 दिन भए पछाडि खनेर हेरेछ, फल्यो कि फलेन भनेर, फलेकै रहेछ। अनि एक महिनामा त फल्यो होला, अब एक महिना भइसक्यो, फेरि उखालेर हेर्छ फल्यो कि फलेन भनेर, फलेको छैन। अब अर्को महिनामा मात्रै आउँछ भनेको त बोटसोट मरिसकेछ। तर एकचोटि रोपेर एकैचोटि समय आए पछाडि उखेलेको थियो भने झुप्पाको झुप्पा त्यो फल्थ्यो। तर बिचमा उखेल्दै हेर्दै एउटा धैर्य नामको पनि त कुनै चिज हुन्छ। त एउटा सामान्य बालकको तरह उहाँ लीला गर्न थाल्नुभयो। किनकि महापुरुषले पनि चमत्कार कसैले पनि गर्नुहुन्न, महापुरुषहरूले चमत्कार भन्ने चिज गर्दै गर्नुहुन्न। किनभने महापुरुषले चमत्कार गर्ने हो भने अरू साधारणले चाहिँ के गर्ने, उनीहरूले त के सम्झिन्छन्, उहाँ त चमत्कारी हुनुहुन्छ, भगवानको अवतार हुनुहुन्छ, उहाँले त जे पनि गर्न सकिहाल्नुहुन्छ नि भनेर एउटा शक्तिमा विश्वास राख्न थाल्छ अनि कर्मको विश्वास उसले उडाउँछ। त्यसैले कर्मप्रति विश्वास देखाउनु छ, अरूलाई सिकाउनु पनि छ। त्यसैले साधारण बनेर उहाँहरू रहनुभयो। चाहे रामको कुरा गरौँ, रामलाई हेर्नुहोस्, भगवान रामलाई उहाँ कति साधारण तरिकाले सीतालाई खोज्नको लागि सुग्रीवसँग दोस्ती गर्नुभयो, मित्रता गर्नुभयो। मित्रताको पाठ सिकाउनको लागि उहाँलाई मद्दतको जरुरत त थिएन, तर संसारमा मित्रताको पाठ सिकाउनु पर्छ भनेर त्यो उदाहरण बन्नको लागि गर्नुभयो, जरुरत नरहँदा नरहँदै पनि। त्यसैले परमात्माले पनि ठुलो शक्तिले पनि साधारण साधारण लीला गर्छ ताकि अरूलाई कर्मप्रति विश्वास आओस् अनि सबै कर्मशील बन्न सकुन् भनेर। यस्ता दिव्य स्वरूप देवचन्द्रजी, उहाँको नाम देवचन्द्र किन राखियो भन्दाखेरि उहाँको जन्म नै चन्द्रमाको आधारमा भएको छ। किनभने कुँवरबाईलाई दिवा सपना पर्दाखेरि त्यो चन्द्रमा आएको थियो, पेटभित्र पसेको थियो, पेटभित्र पसेको पनि थियो, बसेको पनि थियो। अनि समय आए पछाडि बालक प्रकट हुनुभयो, त्यो चन्द्रमाको जस्तो शीतल ज्ञान छर्नेवाला। यस्तो लक्षण देखेर ज्योतिषहरूले चन्द्र यानि कि देवचन्द्र नाम राखिदिए र उहाँ शुक्ल पक्षको चन्द्रमा जस्तै हलक्कै बढ्नुभयो। बिस्तारै बाललीला हुँदै गयो र कस्ता खालका बाललीलाहरू भए भन्दा एक देहुरा तहाँ रहे तामे मूरत पिङ्गल श्याम। एक देहुरा तहाँ रहे, गाउँमा एउटा मूर्ति थियो। मत्तु मेहता र कुँवरबाई बडा धार्मिक प्रकृतिको हुनुहुन्थ्यो। बिहानै उठ्ने, स्नान गर्ने, बडा सात्विक ढङ्गले भजन भक्ति गर्ने, ध्यान गर्ने, यस्तो खालको स्वभाव थियो।
र एउटा देहुरा यानि कि मन्दिर थियो, त्यो मन्दिरमा पिङ्गल श्यामको एउटा मूर्ति थियो। पिङ्गल श्याम भनेको पहेँलो वाला मूर्ति। वास्तवमा शुद्ध काठको रङ पनि पहेँलो हुन्छ, सम्भवतः त्यो काठको मूर्ति हुन सक्छ। आगे यहाँ विराजते, त्यहाँ गएर देवचन्द्रजी विराजमान हुनुहुन्थ्यो। दे प्रदक्षिणा इस ठाम, अनि त्यसलाई प्रदक्षिणा गर्ने गर्नुहुन्थ्यो, यानि कि परिक्रमा गर्ने गर्नुहुन्थ्यो। किनभने बुबा आमाले जस्तो गर्ने छोराछोरीले पनि त्यस्तै गर्छन्। सियोको टुप्पो जताबाट पस्यो धागो पनि त्यतै त्यतै जाने हो नि। त्यसरी छोराछोरीको असल भविष्य निर्माणको श्रेय बाबुआमालाई नै जान्छ। स्वामी विवेकानन्दको एउटा सानो उदाहरण दिन्छु, जसले अमेरिकाको मेरील्यान्ड विश्वविद्यालयमा भएको विश्व धर्म सम्मेलनमा पूर्वीय दर्शनको विषयमा पहिलो पटक बोल्नु भएको थियो अङ्ग्रेजहरूको अगाडि। स्वामी विवेकानन्द हिँड्ने बेलामा माताले भन्नुभयो कि म सब्जी सुधार्दैछु, एउटा चाकु देऊ। विवेकानन्दजीले भन्नुभयो, म त आशीर्वाद लिन आएको, तपाईँले त चाकु माग्नुभयो। ठिक छ, उहाँले मागेको म दिन्छु भनेर त्यो चाकु यानि कि छुरा सब्जी सुधार्नको लागि लगेर दिनुभयो। जब माताले त्यो छुरालाई पक्रिनुभयो त्यति बेला चाहिँ आशीर्वाद दिनुभयो, स्याबास, तिमी विश्व विजय गरेर फर्किनु ज्ञानमा। त के त्यसमा संस्कार थियो त्यसमा भन्दाखेरि विवेकानन्दजीले जब त्यो चाकु दिनुभयो नि, आफूले धारपट्टि समाउनु भएको थियो अनि माताजीलाई बेडपट्टि समाउन दिनुभएको थियो। आफूले कता समाउनु भयो? सुधार्नेपट्टि। बुझ्नुहुन्छ सुधार्ने भन्ने शब्द? काट्ने भन्नु हुँदैन, सुधार्ने। कृष्ण कन्हैयालाल की।
जय।
धारपट्टि आफूले समाउनु भयो अनि बेडपट्टि आफ्नो मातालाई समाउन दिनुभयो, आशीर्वाद पाइयो। त्यो पनि आमाको एउटा संस्कार नै थियो। त्यसैले बुबा आमाले जे गर्छन् छोराछोरीले त्यो गर्छन्, त्यो सत्य हो। बुबा आमा ब्युटिसियन छिन् भने छोरीले के गर्छन्, त्यो मसी हुन्छ नि, मसी पेनभित्रको त्यो निकाल्छिन्, कति बेला आँखामा लाउँछिन्, रङ भेटिन् भने यता दल्न थाल्छिन्। किन त्यसो गरेको भन्दाखेरि मम्मीले मेकअप गरेको देखेको छ नि त, अनि एउटा धागो ल्याउँछिन्, यसो गर्न थालिहाल्छिन्। बाबुआमा धामी झाँक्री छन् भने छोराछोरी एउटा थाल ल्याएर ठ्याङ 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 पार्न थालिहाल्छन्। बाबुआमा ज्योतिष छन् भने छोराछोरीले पातहरू भेला पार्छन् अनि एउटा धुलो ठाउँ तयार पार्छन् अनि कोर्न थालिहाल्छन्। व्यापारीहरूको छोराछोरीले विभिन्न प्रकारका बट्टाहरू भेला पार्छन् अनि कुनै बट्टामा अलिकति ढुङ्गा हाल्छन्, कुनै बट्टामा माटो हाल्छन्, कुनै बट्टामा पानी हाल्छन्। अनि यो के हो भनेर सोद्धाखेरि त्यो ढुङ्गा हालेको ठाउँ त यो मिश्री बेच्न राखेको भन्छन्, पानी हालेको बट्टा तेल बेच्न राखेको हो, माटो हालेको चिनी बेच्न राखेको। उनीहरू त्यो भावमा पुग्छन् कि पुग्दैन? पुग्छन्। त परमात्माको भक्ति गर्नेवाला बाबुआमाको छोराछोरी पनि परमात्मा भक्ति गर्न पुग्छ। एउटा परिवार थियो, परिवारमा एकजना बुढी आमै थिइन्।
अनि उनका एकजना छोरा थिए, बुहारी थिइन्, अनि एउटा सानो नाति थियो, 6-7 वर्षको नाति। परिवारमा बुढी आमा, उनका छोरा, बुहारी अनि एउटा नाति थियो। तर परिवारमा सासू र आमाको जम्दैन थियो। सासूलाई कस्तो लाग्ने, बुहारीले केही जानेकै छैन, ढङ्गै छैन भन्ने। बुहारीलाई के लाग्ने, सासू आमा खालि गनगन मात्रै गर्ने, त्योभन्दा उकान्त केही गर्दैन भन्ने। समय बित्दै गयो, बिस्तारै आफ्नो श्रीमतीको कुरा सुन्न थाले पछाडि आमासँग छोराको दूरी बढ्यो। अनि एक दिन त उनले के भनिन्छन् भने, यी बुढी साह्रै, यी बुढी कस्ती छिन्, ठिक छैनन्, यिनले धेर गनगन गरेर घरमा बस्न म सक्दिनँ, अब यहाँ म यो घरमा पटक्कै बस्न सक्दिनँ, कि म छैन कि बुढी छैन। यस्तो कुरा सुने पछाडि के गर्ने त भन तिमी नै आफै के गर्ने? उनले भनिन्, बुढी छिन् नि, उनी त डाँडा पारीको घाम हुन्, कहिले अस्ताउँछिन् थाहा छैन, मर्ने नै हुन् आखिरी, के गरिदिउँ, भिरबाट लगेर फालिदिउँ। एकछिन त मानेनन्, एकछिन पछाडिबाट बार बार भनेको ल त्यसै गरिदिउँ न त भनेर समाते। अब के भयो, सल्लाह गरे अघिल्लो दिन आफ्नो बच्चा पनि सुतिरहेको छ, दुईजनाले सल्लाह गरे भोलि बिहानै के गर्ने, बुढीलाई लगेर भिरबाट फालिदिने। त्यो सल्लाह बच्चाले सुनिरहेको थियो, ऊ निदाएको थिएन, कान चनाखै थियो। भोलिपल्ट बिहानै आमैलाई मिठो खानपिन गरे, के के खान मन छ आमै? ओहो, आशीर्वाद दिनुभयो, आज आएर कति माया गर्न थाले यिनीहरूले, तर थाहा छैन भिरबाट यिनीहरूले लगेर फाल्दैछन् भन्ने कुरा। अनि एउटा डोको हुन्छ नि, डोको तयार पारे बोक्नलाई। अनि डोको तयार पारे, डोकोमा हाले आमैलाई। उदाहरण भनेको अलिक पुरानै हुन्छ। अनि भिरबाट लगेर फालिदिने भनेर छोराले बोके, बुहारी पनि पछि पछि गइन्। त्यो सानो बच्चाले के भन्यो भने, ड्याडी ड्याडी त्यो डोको चाहिँ फर्काएर लिएर आउनु, डोको चाहिँ नफाल्नु है। किन? तपाईँहरू पनि त एक दिन बुढाबुढी हुनुहुन्छ, अनि तपाईँहरूलाई फाल्न चाहिँ म केमा बोकेर फालौँ? कृष्ण कन्हैयालाल की।
जय।
त्यसरी डोको फर्काएर ल्याउँछ। बच्चाको त्यो कुरा सुनिसके पछाडि ओहो, हामी पनि त एक दिन बुढाबुढी हुन्छौँ, हामी पनि त गनगन गर्छौँ होला, अनि हाम्रा बच्चाले पनि हामीले जस्तै गर्यो भने त हाम्रो दशा के होला। तुरुन्तै आमालाई फर्काएर ल्याएर खुसीको साथमा फेरि घरमा राखे। अनि राम्रो भाव दिएर सेवा गरे पछाडि त बुहारीसँग पनि खुस भइन् सासु आमै। अनि सासु आमा के भन्न थाले नि, यी त मेरी छोरी हुन्, कहाँ बुहारी हुन्, तपाईँकी बुहारी त साह्रै असल छिन् भनेर छिमेकीले कुरा गर्यो भने पनि आमा गाली गर्न थाले नि, यी मेरी थोडी बुहारी हुन्, यी त मेरी छोरी पो हुन् त। ओहो, सम्बन्ध कति राम्रो भएर गयो। कृष्ण कन्हैयालाल की।
जय।
त यस प्रकार बुबामा आस्तिक भएकोले गर्दाखेरि, परमात्माका परम भक्त भएकोले गर्दाखेरि देवचन्द्रजी महाराज पनि मन्दिरमा जानुहुन्थ्यो। उहाँहरूले नित्य भोग लगाउनुहुन्थ्यो, आरती गर्नुहुन्थ्यो, परिक्रमा गर्नुहुन्थ्यो। देवचन्द्रजी महाराजले पनि त्यही प्रक्रियालाई पालन गर्दै गर्दै अगाडि बढ्नुभयो। अनि एउटा प्रश्न उहाँको मनमा आयो 5-6 वर्षको उमेरमा। त्यति बेला त बोलिन्छ पनि, सधैँ पूजा गर्न जाने, भोग व्यञ्जनहरू चढाउने, फर्केर आउने, जति लगेको छ थालीमा त्यति नै आउँछ, घट्दैन। अनि किन लगेको यो भोग व्यञ्जन? परमात्मालाई खुवाउनको लागि। अनि जति चढाए त्यति नै फिर्ता आउँछ। त्यो जिज्ञासा त स्वाभाविक हो नि त, हामीलाई पनि आउँथ्यो सानोमा। चढाएको हो, उहाँले खुवाएको हो भने खानु हुँदैन, त्यो घट्नु पर्ने हो, किन घटेन? अहिले चाहिँ घट्ने सिस्टम बनाएका रहेछन् है सुन्दर साथजी। कस्तो हुँदो रहेछ भने हजुरले एउटा नरिवल हनुमानजीको मुखमा हालिदिनु भयो भने हनुमानजीले आधी खानु हुँदो रहेछ अनि आधी निकालिदिनु हुँदो रहेछ। कृष्ण कन्हैयालालको त्यो मेसिन फिट गरेको हुँदो रहेछ त्यो मूर्तिभित्र, अनि त्यो मेसिनले आधी नरिवल चाहिँ सुधारेर भित्र राख्दो रहेछ, आधी बाहिर फाल्दो रहेछ।
जय।
अनि हनुमानजीले नरिवल खानुभयो भन्छन्, भक्तजन मक्ख पर्छन्, घर फर्किन्छ। तर त्यो प्रविधि त पहिले थिएन। अनि जति चढायो त्यति नै फिर्ता आउँछ। देवचन्द्रजीलाई अचम्म लाग्यो कि चढाएको भए त परमात्माले खानु पर्ने, किन खानु हुँदैन? कुँवरबाईले के जवाब दिने? त्यो कुरा त सत्य हो। अनि उहाँले एक दिन भन्नुभएछ, खै हामीले त चढाएको परमात्माले खानु भएन, तिमी चढाउ त गएर एकचोटि बा खानुहुन्छ कि? यस्तो वचन लगाउनुभयो। देवचन्द्रजीको मनमा लाग्यो, मैले चढाएको प्रसाद भगवानले खानुहुन्छ, मैले चढाएको प्रसाद भगवानले खानुहुन्छ। विश्वास भयो उहाँलाई। बच्चा बेलामा विश्वास छिटो हुन्छ, किनकि बच्चाको मन निर्मल हुन्छ, सफा हुन्छ। तर बिस्तारै व्यवहारमा फस्दै गए पछाडि कपटहरू, षड्यन्त्रहरू दिमागमा आउन थाल्छ। आफूले पनि घात गरिन्छ कसैलाई, अरूको विश्वासघातको पनि आफू शिकार होइन्छ। व्यवहारले बिस्तारै कठोर बनाउँदै लैजान्छ अनि विश्वास पनि कमजोर हुँदै जान्छ। तर बच्चा बेलामा त उसले ठानो त ठान्यो। एउटा सानो उदाहरण के दिउँ भने, बच्चा बेलामा म स्कुल पढ्दै गर्दाखेरि एकजना कोही कसैको मृत्यु भएछ, अनि खोलातिर लाँदै गर्दाखेरि एक ठाउँ बिसाए, बरको बुट्टामा एकछिन बिसाए, त्यहाँनिर परिक्रमा गराए। अनि गाउँको एकजना महानुभावले ख्याल ख्यालमा अब यो बाटो क्रस गरेर घर जान हुँदैन है, जो घर जान्छ ऊ मर्छ भन्दै ख्याल ख्यालमा। अब मैले त्यो कुरालाई विश्वास राखेर बेलुका 6-7 बजीसम्म रुँदै बसेँ, घर गइनँ। कृष्ण कन्हैया लाल की सत्य घटना।
जय।
अब त्यहाँबाट गइयो भने मरिन्छ, एकचोटि सुन्यो त ठान्यो, यस्तो हुन्छ विश्वास। त उहाँले भन्नुभयो, हामीले चढाएको त खानु भएन भगवानले, तिमी एकचोटि चढाउ न, भगवानले कतै ग्रहण पो गर्नुहुन्छ कि? अनि भगवान हुन चाहिँ हुनुहुन्छ माताजी, किन नहुनु, कण कणमा हुनुहुन्छ, व्यापक हुनुहुन्छ। भगवानले बोलाउँदाखेरि भगवान आउनुहुन्छ दौडिएर भने पछाडि उहाँले ठान्नुभयो भगवान हुनुहुन्छ, परमात्मा हुनुहुन्छ, हामीले चढाएको भोग व्यञ्जन उहाँले लिनुहुन्छ। यो विश्वास भयो। अनि यो विश्वासको साथमा बिहानै उठेर परमात्माको मन्दिरमा उहाँ जानुहुन्छ। पूजाको थाली बोकेर बालक जानुभयो मन्दिरको लागि भनेर। त्यहाँ गएर भोग लगाउनु भयो। त्यहाँ मूर्ति थियो र केही बालकहरू पनि साथमा गएका थिए, साथी बनेर उहाँले भोग लगाउनु भयो। मन्त्र त त्यस्तो धेरै केही जान्नु भएको थिएन, यद्यपि उहाँले आँखा बन्द गर्नुभयो अनि परमात्मालाई भन्नुभयो, मैले तपाईँलाई भोग लगाएको छु, प्रसादी चढाएको छु, तपाईँ जबसम्म त्यसलाई ग्रहण गर्नुहुन्न तबसम्म यहाँबाट म फर्केर जाँदिनँ। कृष्ण कन्हैयालाल की। परमात्माले हेर्नुभयो, देख्नुभयो, आज एउटा निष्पाप बालक अत्यन्त मासुक जो निष्कपट छ, उसलाई कुनै प्रकारको शङ्का छैन। आज ऊ रोइरहेको छ अनि प्रसादी ग्रहण गर्नको लागि भनिरहेको छ। भगवान पनि बस्न सक्नु भएन आफ्नो धाममा। त्यो मूर्ति अब मूर्तिवत रहेन, मूर्तिमा चेतनता आयो अनि जुन मूर्तिको लागि भनेर चढाइएको थियो मूर्तिले प्रसाद प्रत्यक्ष रूपमा ग्रहण गर्न थाल्यो। कृष्ण कन्हैयालाल की। अनि अरू बालकहरूले पनि देखे अनि घरमा आएर सारा वृत्तान्तहरू सुनाउँदाखेरि मत्तु मेहताजीले भन्नुभयो, यो कुरालाई गोप्य राख्नुपर्छ। यदि यो कुरा बाहिर गयो भने समाजमा हल्ला फैलिन्छ अनि मानिसहरूको भिड लाग्छ भन्नुभयो। त्यो कुरालाई गोप्य नै राख्नुभयो। त त्यहाँ गएर सधैँ जस्तो परिक्रमा गर्ने अनि प्रदक्षिणा गर्ने उहाँको क्रम चलिरह्यो। भलै भगवानलाई त्यो स्वीकार नहोस्, यद्यपि बालक देवचन्द्रजीले आफ्नो दैनिकीलाई कहिल्यै पनि रोक्नु भएन, निरन्तरता दिइराख्नुभयो। यहाँ चौपाईमा भन्नुहुन्छ, नित इत प्रदक्षिणा देवे एक पहोर। मन्दिरमा जानुहुन्थ्यो अनि एक प्रहर समय परिक्रमा गर्ने गर्नुहुन्थ्यो। एक प्रहरमा कति हुन्छ भने 3 घण्टा हुन्छ। 3 घण्टासम्म परिक्रमा गरेको गरे नथाकिकन, शरीरमा पसिना निस्किन्छ, त्यसको परवाह नगरिकन परिक्रमा सुरु भए पछाडि परमात्माको गुणानुवाद गर्दै गर्दै उहाँले परिक्रमा गरेको गरे कति गर्नुभयो? एक प्रहर यानि कि 3 घण्टा गर्नुभयो। अनि परिक्रमा गरे पछाडि के गर्नुहुन्थ्यो भने फेर दण्डवत गर्थे, फेरि साष्टाङ्ग दण्डवत प्रणाम गर्नुहुन्थ्यो। मेहनत गरे अति जोर, मेहनत गर्नमा कुनै पनि प्रकारको उहाँले कमी राख्नु भएन। त्यसैले परमात्माको मन्दिरमा गएर प्रदक्षिणा यानि कि परिक्रमा गर्नुपर्छ। परिक्रमा पुराणमा कसले गरेको थियो? एउटा प्रसिद्ध घटना छ, गणेशजी र कार्तिकेयजीको बीचमा को ठुलो भन्ने विवाद, किनकि गणेशजी पनि बुद्धिमान, कार्तिकेयजी बलवान, को ठुलो भन्ने विषयमा प्रतिस्पर्धा हुँदा नारदजीले भन्नुभयो, म एउटा चुनौती दिन्छु, जसले पहिले पार लगाउन सक्छ उही ठुलो, उसलाई अग्र पूजाको सम्मान पनि दिइनेछ भनिदिनु भयो। कार्तिकेयजी यानि कि कुमारजी मयूरमा चढेर उडिहाल्नुभयो सुमेरु पर्वत घुम्नको लागि। चुनौती के दिएको थियो भने जसले पहिले सुमेरु पर्वतलाई 3 चोटि परिक्रमा गरेर आउँछ उसलाई अग्र पूजाको सम्मान गरिनेछ। कार्तिकेयजी उडिहाल्नुभयो। गणेशजीको पेट ठुलो अनि त्योमाथि गणेशजीको वाहन मुसा, मुसामा चढेर सुमेरु पर्वत कहिले घुमेर आउने? गणेशजी बुद्धिमान, बुद्धि लगाउनु भयो। आकाशभन्दा ठुला पिता, धरतीभन्दा ठुली माता प्रत्यक्ष हुनुहुन्छ, सुमेरु पर्वत जाबो घुम्न किन गइराख्ने? माता र पितालाई नै सुमेरु पर्वतको भावमा राख्नुभयो अनि परिक्रमा गर्नुभयो। 3 चोटि आरामले, कुनै कष्ट पनि गर्नु परेन। अनि तुरन्तै महादेवजीले आशीर्वाद दिनुभयो, स्याबास गणेशजी, कार्तिकेय र तिमी मध्ये तिमी नै ठुला, तिम्रै पूजा पहिले हुनुपर्छ भनेर आशीर्वाद दिनुभयो। त प्रदक्षिणा गर्दाखेरि के हुन्छ? आशीर्वाद पाइन्छ। किनभने प्रदक्षिणाले जति जति पनि हामी परिक्रमा गर्नको लागि भनेर पाइला अगाडि बढाउँछौँ नि, उति नै हाम्रो पाप मेटिँदै मेटिँदै जान्छ। ब्याङ्कबाट लोन लिएको छ अनि हामी फाइनेन्स इन्स्टलमेन्ट किस्ता तिर्दै तिर्दै गए पछाडि ऋण मिना हुँदै जान्छ कि जाँदैन? यो सिस्टम छ। त्यस्तै हाम्रो एउटा संस्कार बनेर पूर्वजन्ममा गरेको पाप पनि एउटा संस्कारको रूपमा जीवमा आएको हुन सक्छ। अनि वर्तमान जीवनमा जानेर पनि पाप हुन्छ, नजानेर पनि पाप हुन्छ। म पाप गर्दिन भन्नेले पनि पाप गरिरहेको हुन्छ, किनकि कतिपय पापहरू अन्जानमा पनि हुन्छ। तीनवटा हिंसा छ नि, मनको हिंसा, वचनको हिंसा र कर्मको हिंसा। मान्छेले कर्मको हिंसालाई प्रत्यक्ष देखिन्छ र कर्मद्वारा हिंसा गर्नेलाई पापी भन्छ। तर गर्नु मात्रै पाप होइन, कसैलाई चित्त दुख्ने गरी भन्नु पनि पाप नै हो। त्यसमा त हामीले कमी राखेको नहुन सक्छ। त्यसैले जानेर र अन्जानमा पाप भइरहेको हुन सक्छ। जस्तो हिँड्दै गर्दाखेरि कमिला मर्छ, खेतीपाती गर्दाखेरि गडेउलाहरू मर्छन्, फट्याङ्ग्राहरू काटिन्छन्, त त्यो पनि एउटा पाप हो। अनि त्यसको मोचन कसरी गर्ने भने परिक्रमा गर्ने। त्यसैले परिक्रमा गर्दा के मन्त्र पढिन्छ? यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि सर्वाणि नश्यन्ति प्रदक्षिणा पदे पदे। जानेर र नजानिकन, नजानिकन मैले पाप गरेँ पाप लाग्दैन होला भन्ने होइन। जानेर खाए पनि नजानेर खाए पनि खोर्सानी खाए पछाडि पिरो हुन्छै हुन्छ। जानेर छोए पनि नजानेर छोए पनि आगोले पोल्छै पोल्छ। त यो जन्मको र पछिल्लो जन्मको पाप पनि प्रदक्षिणा गरे पछाडि के हुन्छ अरे? नाश भएर जान्छ अरे। त्यसैले प्रदक्षिणा गर्नुपर्छ। घुम्नु मात्रै परिक्रमा होइन, गुणानुवाद गर्दै घुम्नु चाहिँ परिक्रमा हो। मुखले परमात्माको कीर्तन गाउने, शरीरले घुम्ने, एउटा प्रदक्षिणा हो। र प्रदक्षिणाको परिक्रमाको कुरा प्रणयजी महाराजले वाणीमा पनि गर्नुभएको छ। दै प्रदक्षिणा अति घणै करू दण्डवत प्रणाम, सहो साधना मनोरथ पुरजो माराधणी श्री धाम। गुजराती भाषामा छ यो। दै प्रदक्षिणा अति घणे, अत्यन्तै महत्वले परिक्रमा गरेर करू दण्डवत प्रणाम, म दण्डवत प्रणाम गर्छु। इन्द्रावती आत्मा प्रार्थना गर्दै हुनुहुन्छ। के को लागि यस्तो मेहनत गर्दै हुनुहुन्छ उहाँ भने सहो साधना मनोरथ पुरजो। हामी मेहनत गरिन्छ भने फल आफैले खान खोजिन्छ, यो स्वभाव हो। तपाईले 3 वर्ष आयोगको तयारी गर्नुभयो अनि नाम पनि निक्लियो, तलब पनि थाप्नुभयो, अब त्यो खर्च कसले गर्ने? आफैले गर्न खोजिन्छ नि। त्यत्रो 3 वर्ष गरेको मेहनत सानो मेहनत गरेको छ, हो कि होइन? तपाईले कुनै चित्र बनाउनु भयो, एकदम 1 महिना लगाएर चित्र बनाउनु भयो। चित्र भन्ने बित्तिकै हामी सामान्य ठान्छौँ, तर करोड करोडमा चित्र बिक्छन्, पेन्टिङ 1 महिना लगाएर बनाउनु भयो। अनि बेच्ने बेलामा चाहिँ लु तँ बेचै उसले भन्दैन नि, अथवा त्यो भन्न सक्ला, तर आर्ट बाई भनेर त्यो लेख्ने ठाउँमा चाहिँ उसले आफ्नै नाम लेख्छ। श्यामले बनाएको हो भने आर्ट बाई श्याम नै लेख्छ उसले, आर्ट बाई राम लेख्न ऊ चाहँदैन, किनकि 1 महिना मेहनत गर्यो कसले? उसले हो नि। यो हाम्रो मान्छेको स्वभाव हो। मान्छेको स्वभाव त कस्तो अरे भने सम्मान गर्दा सर्कने जातलाई मान्छे भनिन्छ, खाँचो पर्दा तर्कने जातलाई मान्छे भनिन्छ। सम्मान गर्दा सर्कने जातलाई मान्छे भनिन्छ, खाँचो पर्दा तर्कने जातलाई मान्छे भनिन्छ। घाउ लाग्दा अरूलाई त्यो कदापि नदेखाउनु, घाउमा नुन छर्कने जातलाई मान्छे भनिन्छ। मान्छेको स्वभाव त्यो हो।
गजल हो यो। तर यहाँ इन्द्रावती के भन्दै हुनुहुन्छ हेर्नुहोस्, दही प्रदक्षिणा अति घनी, थोरै पनि होइन, एकदम धेरै म परिक्रमा गर्छु अनि दण्डवत प्रणाम पनि परमात्मालाई गर्छु, तर मेरो भावना के छ, सहु साधन मनोरथ पुरजो, मेरा सम्पूर्ण सुन्दर साथहरूको मनोकामनालाई तपाईँले पुरा गरिदिनुहोस्। उहाँले आफ्नो लागि कदापि माग्नु भएन, आफ्ना प्राणाधार सुन्दर साथको लागि मागिदिनु भयो। कति विशाल हृदय छ। हामी पनि त्यसो गर्न सकौँ। नारामा त सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु भनो। छिमेकीले आफ्नोभन्दा अग्लो घर बनायो भने टाउको दुख्न थालिहाल्छ। अरूको खुसीमा पनि आफू खुसी हुन सकौँ। कोही पनि भोकै नरहुन्, कोही पनि तिर्खाले नबसुन्, सबै सुखी हुन्, सबैको कल्याण होस्। जस्तो हामी नारामा भन्छौँ, भावनामा भित्र पनि त्यो कुरालाई स्वागत गर्न सक्यौँ भने हामी महान बन्छौँ। नित इत प्रदक्षिणा देवी एक पर फेर दण्डवत करते। प्रदक्षिणा गरे पछाडि दण्डवत यानि कि दण्डवत प्रणाम भनेको के हो? पहिले त म प्रणामको कुरा थोरै गर्छु। हजुरले सुन्नुभएको छ, कतिपय यहाँ सुन्दर साथ हुनुहुन्छ, कतिपय सुन्दर साथ हुनुहुन्न पनि। यहाँ सबैजना सुन्दर साथ हुनुहुन्न। त प्रणाम भन्ने शब्द हामी प्रयोग गर्छौँ, तर कण्ठी बाँधेकोले मात्रै प्रणाम गर्नुपर्छ भन्ने चाहिँ होइन। सबैले प्रणाम गर्दा हुन्छ। प्र नम मिलेर प्रणाम शब्द बन्छ। प्र भनेको राम्रोसँग समर्पित भएर, नम भनेको झुक्न। जसले समर्पित भएर झुक्छ वास्तवमा ऊ नै प्रणामी हो। व्यापार गर्ने व्यापारी हो, इलम गर्ने इलमी हो, प्रणाम गर्ने प्रणामी हो। कृष्ण कन्हैया लाल की। त्यसैले जसले प्रणाम गर्छ, अनि प्रणाम भनेको प्र यो उपसर्ग हो, नम धातु हो। नम भनेको नमन गर्नु, प्र भनेको राम्रोसँग। त कसरी हुन्छ त्यो राम्रोसँग प्रणाम भन्दा चिन्तकहरूले लक्षण बताउनु भयो, चार मिले 64 खिले 20 रहे कर जोर, सज्जन से सज्जन मिले खिलौठे 7 करोड। चार मिले भनेको प्रणाम गर्दा चारवटा चिज एकदम मिलेको हुन्छ। एउटा व्यक्तिको कतिवटा हात हुन्छ? शङ्का छ त्यसमा? अर्कोको दुईटा, दुईमा दुई जोड्दा कति हुन्छ? चार। चार मिले, मिले है, नमिलिकन हुँदैन नि। फेरि मिल्दाखेरि हेर्नुहोस् त कस्तो हुँदो रहेछ भने, हाम्रो हात हेर्नुहोस्, यसलाई बुढी औँलो भनिन्छ, हो कि होइन? यसलाई कान्छी औँलो भनिन्छ, यसलाई चोर औँलो भनिन्छ, यसलाई के भनिन्छ? साइली होइन? यसलाई माइली, साइली पछाडि त काइली पो आउँछ। भलै जे पनि होस्, यो बुढी औँलाले घमण्ड गरेछ क्या, सबैभन्दा ठुली म हुँ भनेर। पाँचजना दिदीबहिनी यिनीहरू, किनभने म सबैभन्दा मोटी छु, सबैभन्दा म ठुली छु भनेर यो घमण्ड। अनि चोर औँलाले भनेछ, तिमी भन्दा त म ठुली छु नि, कसैलाई देखाउनु पर्यो भने पहिले म नै अगाडि सर्छु नि, कसैले औँल्याउनु पर्यो भने, त्यसैले म ठुलो हो। अनि यो बिचको औँला माझी औँलाले के भनेछ भने, होइन म ठुलो, किन सबैभन्दा अग्लो को छ? माझी औँलो हो कि होइन? त्यसैले म ठुलो। अनि अर्कोले भनेछ यसले, होइन म ठुलो, किन भन्दाखेरि जब इन्गेजमेन्ट हुन्छ नि, औँठी कुन औँलामा लगाइन्छ? त्यसैमा लगाइन्छ। अनि तिलक चन्दन लगाउनु पर्यो भने कुन औँला अगाडि सर्छ? त्यही औँला अगाडि, त्यसैले म ठुलो। चारजना पुरा झगडा गरेर बसे यी चारजना।
अनि कान्छी औँलो एकदम चुप लागेर बसेको छ। चारजना दिदीहरूले भने, अरे हामी चारजनाले त्यत्रो त्यत्रो कुरा गरिसक्यौँ, त कान्छी किन चुप लागेर बस्छेस्, त पनि केही बोल भन्दा कान्छीले भने चाहिँ म के बोल्नु र, मैले केही बोल्नै पर्दैन। किन बोल्नु पर्दैन? तिमीहरू जति सुकै ठुलो कुरा गरे पनि सबैभन्दा ठुली त मै हो भन्छ कान्छी औँलो। अरे चुट्की कान्छी, त पनि सानी सानी निकै ठुलो कुरा गर्ने भइस्, कसरी त ठुली भइस्, हामी सानो त ठुली कसरी भइस् भन्दाखेरि उसले जवाब के दिनु भने, जब प्रणाम गर्छौँ नि त्यति बेला सबैभन्दा अगाडि म हुन्छु। कृष्ण कन्हैयालालको त को ठुलो हो?
जय।
जो अगाडि छ त्यही ठुलो हो। त्यसैले चार मिले 64 खिले, चारवटा मिल्नुपर्छ। मिल्यो कि मिलेन? 64 खिले, 64 के होला? दुईजना व्यक्तिको, एउटा वयस्क व्यक्तिको 32वटा दाँत हुन्छ। अनि 32 प्लस 32 मिल्दा कति भयो? त्यो चाहिँ कति बेला खिल्छ भन्दाखेरि परेर बस्दाखेरि खिल्दैन नि, मुस्कान आउनुपर्छ अनि त्यो खिल्छ, खुल्छ। त्यसैले संसारको सबैभन्दा सुन्दर श्रृङ्गार भनेको मुस्कान हो। फेयर लभली जति दले पनि औँसीको रातको जस्तो अनुहार लाएर बस्दाखेरि उसलाई सुन्दर भनिँदैन। फेयर लभली जति, फेयर ह्यान्डसम जति लगाए पनि अनुहारमा एउटा कान्ति आइनमा ऊ राम्रो हुँदैन। राम्रो मान्छेले केही दल्नै पर्दैन। कृष्ण कन्हैयालालको। त्यसैले मुस्कान आयो भने श्रृङ्गार आफै हुन्छ। मुस्कानभन्दा ठुलो सुन्दर श्रृङ्गारहरू कुनै छँदै छैन। जब मुस्कान ढोकाबाट छिर्छ, रिस झ्यालबाट हाम फाल्छ अरे। त्यसैले रिस उठेको छ भने एकचोटि मुस्कुराउन हामी सिकौँ कि दुःख पनि कहिलेकाहीँ आइहाल्यो भने कन्फ्युज होस् क्या, हाम्रो मुस्कान देखेर नै म गलत एड्रेसमा त आइनँ भनेर। त्यस कारणले गर्दा हाम्रो दुःख कष्ट एकचोटि दिलदेखि नै मुस्कुराउन सक्यौँ भने त्यो हटेर जान्छ। चार मिले 64 खिले 20 रहे करजोर। 20वटा के भयो? एउटा हातमा 5वटा औँला, अर्को हातमा 5वटा औँला, 10वटा एकजनाको, दोस्रोको 10वटा, 10मा 10 जोडे 20, 20 रहे करजोर। अनि यो अभिवादन कसको बिचमा हुन्छ? चोर र चोर भेट भयो भने कुरा के को हुन्छ? चोर्ने कुरा हुन्छ। डाकु डाकु भेट भयो भने कुरा के हुन्छ? फोर्ने कुरा हुन्छ। ड्राइभर ड्राइभर भेट भयो भने आज कति भयो, गोजीमा कति, पशु मालिकलाई कति गयो। कृष्ण कन्हैयालाल के। सज्जन से सज्जन मिले, सज्जन र सज्जनको भेट हुनुपर्छ। त्यसैले मूरख से मूरख मिले, लाठी से चुटाचुट, ज्ञानी से ज्ञानी मिले तो ज्ञानका लोटालोट। ज्ञानी र ज्ञानी भेट भयो भने ज्ञानको लोटालोट हुन्छ। मूर्ख मूर्ख भेट भयो भने कुरा त हुन्छ तर लाठीले कुरा गर्छन् उनीहरू। त्यसैले प्रणाम भनेको एकदम मुस्कानको साथमा अनि झुक्नु पनि पर्छ है। खिल उठे 7 करोड, हाम्रा शरीरका 3.5 करोड रौँहरू खडा हुनुपर्छ पुलकित भएर आनन्दले। म मेरो धामको सहेली मेरी प्यारी अङ्गनालाई प्रणाम गर्दैछु भन्ने बित्तिकै त्यो प्रसन्नता हामी भित्र आउँछ। त्यसैले त्यो जब हामी अत्यन्तै खुसी हुन्छौँ त्यति बेला हाम्रो रौँहरू खडा खडा हुन्छन्। या त कुनै विषयमा धेरै संवेदनशील हुन्छौँ भने पनि हाम्रो रौँहरू खडा खडा हुन्छन्। भनेको त्यो खालको भाइब्रेसन हृदयमा आउनुपर्छ, रौँ खडा हुन्छ। त्यसैले सुन्दर साथ र सुन्दर साथ भेटाउनु भनेको सितिमिति कुरा होइन है। हजुरहरू एकदम झुकेर मुस्कानको साथमा जति नै रिस उठेको छ भने पनि एकचोटि मुस्कान गरेर प्रणाम भनेर नजर नजर जुत्ने बित्तिकै त्यो रिस सबै सकिहाल्छ नि।
त्यसैले नयाँ वर्ष अथवा दसैँ तिहार नपर्खौँ रिसाएको मान्छेले खुलाउनको लागि। नयाँ वर्षमा चाहिँ ऊ रिसाएको छ, अब खुलाउनु पर्यो भनेर मान्छेले योजना बनाउँछन् नि, त्यसो नगरौँ। नयाँ वर्ष नआइपुगिकन मरियो भने मलामी जाँदाखेरि पनि कस्तो नरमाइलो लाग्छ क्या। उसँग त म बोल्दिनँ थिएँ, जीवनभर बोलिनँ, आज मलामी कुन मुखले जानु भन्ने जस्तो फिल हुन्छ क्या। त्यसैले दुई दिन बाँच्न छ, दुई दिनको जिन्दगी हो, रिस गर्ने किन? यति कुरा त कुन्ती मोक्तानले गीतमा पहिले नै भन्नुभयो त। भन्छन् कोही जिन्दगी यो कर्कलाको पानी जस्तै हो। शङ्कराचार्यजीले पहिल्यै भनिदिनु भएको थियो, नलिनी दलगत जलमति तरलम तद्वज्जीवितमतिशय चपलम। जीवन भनेको कर्कलाको पातमाथिको पानीको थोपा जस्तै अनि सेतो भनेर त्यो संस्कृतमा आयो शङ्कराचार्यजीले, यता गायिकाजीले गीतमा भनिदिइन्, हामी यहाँ चौपाईबाट भनिरहेका छौँ। कुरा त एउटै हो। त्यसैले प्रणाम गर्दाखेरि झुकेर प्रणाम गर्नुपर्छ। अब को झुक्छ? झुकता वही है जिसमें जान होती है, अक्कड़ तो यारों मुर्दे की पहिचान होती है। संसारमा नझुक्ने एउटै व्यक्ति छ जो अर्थीमा चढेर खोलाको यात्रामा निस्किरहेको हुन्छ, कहिले नफर्किने गरी, ऊ मात्रै झुक्दैन। जान जसकोमा छ नि, आत्मा छ, ऊ झुक्छै झुक्छ र झुक्न पनि पर्छ। झुक्न भनेको एउटा विद्धताको प्रतीक हो, सम्पन्नताको प्रतीक हो। वास्तवमा पानी लिएर हिँडेका बादलहरू झुकिरहेका हुन्छन् अनि लटरम्म फलेका वृक्षका हाँगाहरू झुकिरहेका हुन्छन् अनि चामलको गेडा लागेका धानहरू झुकिरहेका हुन्छन्। जो फोस्रो हुन्छ नि ठाडै बसिरहेको हुन्छ, त्यसले त्यहाँ गएर छाम्दा भुस मात्रै निक्लिन्छ। त्यसलाई त धान काट्नेले पनि तिरस्कार गरेर त्यस्तो देख्यो भने मुठीमा लिँदै लिँदैन। त्यसैले हाम्रा कविहरूले भने, झुक्छन् वृक्ष सदैव फूल फलले भारी हुँदामा अति, झुक्छन् सज्जन पाए काम मनमा सेखी नराखी रति, झुक्छन् मेघहरू पनि गगनमा पानीले का घडी, झुक्छन् जो उपकार छन् जन सदा सम्मान भारी गरी। फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र? यस प्रकारले झुक्नुपर्छ प्रणाममा। अब दण्डवत प्रणाम भनेको के हो? दण्डवत भनेको दण्ड यानि कि लाठीको जस्तै। एउटा लट्ठी बस्नु पर्यो भने कसरी बस्छ भने उसलाई कसैले पक्रियो भने मात्रै ठाडो बस्ने हो, नत्र भने उस बस्दाखेरि सुतेर बस्छ, लामो भएर बस्छ। त्यो लट्ठी जस्तै समर्पित भएर हाम्रा आठै अङ्गहरूलाई झुकाएर जो प्रणाम गरिन्छ त्यसलाई दण्डवत प्रणाम भनिन्छ। यसलाई साष्टाङ्ग दण्डवत प्रणाम पनि भन्ने गरिन्छ। सह अष्टाङ्ग साष्टाङ्ग कसरी गरिन्छ अरे भने उरसा शिरसा दृष्ट्या मनसा वचसा तथा पदभ्याम कराभ्याम जानुभ्याम प्रणामोष्टाङ्ग उच्यते। कसरी? उरसा शिरसा छातीले गर्ने प्रणाम, शिरसा शिरले प्रणाम गर्ने, उरसा शिरसा दृष्ट आँखाले प्रणाम गर्ने, मनले गर्ने, वचनले गर्ने, पदभ्याम चरणले गर्ने, कराभ्याम हातले गर्ने, जानुभ्याम घुँडाले गर्ने, सबैले प्रणाम गर्नलाई साष्टाङ्ग दण्डवत प्रणाम भनिन्छ। त यो प्रक्रिया उहाँको चलिरहन्थ्यो। हामी कसको कुरा गर्दैछौँ? प्रसङ्ग नबुझ्नु होला। हामी कसको कुरा गर्दैछौँ अहिले? देवचन्द्रजी महाराजको बाललीलाको चर्चा हामी गर्दैछौँ।
के गर्नुहुन्थ्यो अरे? मन्दिरमा गएर परिक्रमा गर्नुहुन्थ्यो, साष्टाङ्ग दण्डवत प्रणाम गर्नुहुन्थ्यो, मेहनत धेरै गर्नुहुन्थ्यो। यति मात्रै छ हाम्रो विषय। अब मेहनतको विषयमा म तपाईँलाई एउटा कुरा भन्छु कि थोमस एल्वा एडिसन भन्ने एकजना वैज्ञानिक छन्। उनले 1000 भन्दा बढी वैज्ञानिक आविष्कार गरे, जस्तो बल्ने बत्तीहरू पनि उहाँले नै बनाउनु भएको हो। उहाँले के भन्नुभयो भने genius is 1% inspiration and 99% perspiration भनेको प्रतिभावान व्यक्ति यदि हो कोही भने उसको कृपा 1% मात्रै हो, तर 99 यानि कि 99% चाहिँ उसको मेहनत हो। त्यसैले जो पानीले नुहाउँछ उसले कपडा बदल्छ, जसले पसिनाले नुहाउँछ उसले इतिहास बदल्छ। त्यसैले यहाँ के भनियो? मेहनत गरी अति जोर, एकदम मेहनत गर्नुहुन्थ्यो। ले लोटा घर से चले दन्त धावन के काज। अब त्यति बेलाको परिस्थिति भूगोललाई पनि विचार गर्नुहोस्। त्यति बेला घरमा टोयलेट हुँदैन थियो, घरभित्रै व्यवस्थित टोयलेट शौचालय आउन थालेको धेरै भएको थिएन। पहिले अहिले पनि कतिपय ठाउँमा शौचालय व्यवस्थित हुँदैन, जङ्गलतिर, भिरतिर, बारीका पाटातिर जाने। त्यो मरुभूमिको ठाउँमा यो कुरा कहिले भन्दाखेरि आजभन्दा यो कुरा विक्रम सम्वत 1645-46 तिरको कुरा हो। अहिले कति पुग्यो विक्रम सम्वतले? 2045मै 400 वर्ष भइसक्यो, अनि यता 80 भइसक्यो। त्यो त्यति बेलाको कुरा हो। र त्यति बेला लोटा लिएर शौचालय जानु चाहिँ लाजको विषय हुन्थ्यो। अहिले चाहिँ लोटा नलिकन गयो भने लाजको विषय हो। हेर्नु समयले कसरी परिवर्तन गराउँदो रहेछ। त्यति बेला लोटा लिएर भनेको पानी लिएर स्नान गर्नको लागि जाँदाखेरि चाहिँ मान्छेले खिसी गर्थे, निन्दा गर्थे, कस्तो अचम्मको, टोयलेट गर्न जाँदाखेरि पनि लोटा बोकेर जान्छ भन्थे त्यति बेला। तर देवचन्द्रजी के गर्नुहुन्थ्यो भने ले लोटा घर से चले दन्त धावन के काज। दन्त धावन के, दाँत सफा गर्नको लागि शुद्ध आकर करके फिरे, शरीरलाई शुद्ध गरेर फर्किनुहुन्थ्यो। आवेन मनमे लाज, मनमा लाज लाग्दैन थियो। त्यसैले चारवटा कुरामा कहिल्यै पनि लजाउनु हुँदैन। एउटा सादा जीवन व्यतीत गर्न लजाउनु हुँदैन। अर्को गरिब साथीभाइ छ भने त्यसमा लजाउनु हुँदैन। वृद्ध मातापिता छन् भने त्यसमा लजाउनु हुँदैन। एउटा सादा रहने भनेको सिम्पल लिभिङ हाई थिङ्किङ, सादा जीवन उच्च विचार। तर अहिले यो अलिकति मोडिफाई भएको छ। के भएको छ भने सिम्पल लिभिङ हाई ड्रिङ्किङ भएको छ। जीवन चाहिँ सादै जिउने, पिउने चाहिँ माथिल्लो। त्यसैले पुरानो कपडा लगाउन पनि लजाउनु हुँदैन, तर सुकिलो लगाउनु पर्छ। पुरानो कपडा होस्, मैलो चाहिँ नलगाऊ, मैलो छ भने लजाऊ, तर धोएर सुकिलो पारेर जति नै 10 वर्ष एउटै कपडा लगाइराख्यौ भने पनि नलजाऊ। हामी त एकचोटि कपडा लगाएपछि यसपालिको पार्टीमा पनि त्यही साडी लगाएर गएको, अब अर्कोमा जाँदाखेरि त्यही लगाएर जाँदा के भन्छन् होला, यसपालि पनि त्यही दौरा सुरुवाल लगाएको, अर्को पालि ससुराली जाँदाखेरि होइन पहिलेकै दौरा सुरुवाल लगाएर आउनुभयो कि अब भिनाजु भने सालीहरूले भने के भन्ने। तर नेपालका एक वैज्ञानिक छन् नि, उनले आविष्कार केन्द्र खोल्नेवाला के अरे पुन, महावीर पुन, उहाँले 20 वर्षमा सुट फेर्नुभयो अरे।
उहाँलाई लाज लागेन त त्यत्र महान वैज्ञानिकलाई। हाम्रो न त कुनै पहिचान छ, न त हामी केही हौँ। हामीलाई जति लाजहरू कसैलाई लाग्दैन फेरि। पुरानो कपडा लगाउन लजाउँ, यो चाणक्य नीतिले भनेको कुरा हो। अनि वृद्ध मातापिता छन् भने पनि मेरा बाबुआमा त कति नराम्रा छन्, यो खालको भावना आउनु हुँदैन। मातापिता भनेको भगवान स्वयं हुनुहुन्छ। त्यसैले शुद्ध आकार करके फेरि जति शुद्ध हामी हुन सकिन्छ हाम्रो मन उति नै एक्टिभ हुन्छ। हेर्नुहोस् है, प्र्याक्टिकली हजुरहरू बिहान उठ्ने बित्तिकै केही पनि नगरिकन ध्यान गर्छु अथवा जाप गर्छु भन्नुभयो भने तपाईँको मन त्यति लाग्दैन। घरिघरि निन्द्रा लाग्यो, झ्यापक झ्यापक मात्रै हुन्छ। तर बिहान उठेर गएर तुरन्त स्नान गरेर अलिक योगा प्राणायाम गर्ने पछाडि अनि ध्यान गर्न बसेर कुनै चौपाई अथवा श्लोक पढ्नु न, ठ्याक्कै दिमागले टिपिहाल्छ। त्यसैले बालबच्चालाई पनि शुद्ध राख्ने, ध्यान गराउने, स्मरण शक्ति पनि बढेर जान्छ। आबेन मन में लाज, उस देशमे साधु सन्त आवत नाइ कोही। त्यो उमरकोट भन्ने गाउँमा साधु सन्त पनि जाँदैनथे धेरै जस्तो। जल कस्ने देख के हित, जलको कष्ट थियो त्यहाँ, यानि कि पानीको कमी थियो। जहाँ पानी छैन त्यहाँनिर साधु सन्त जाँदैनन्, किनकि साधु सन्तलाई पानी धेरै चाहिन्छ। कसै कसैले 3 चोटि 4 चोटि नुहाउँछन्, पानी नै चाहियो। नुहाए पछाडि कपडा चिसो हुन्छ, त्यसलाई धुनै पर्छ, पानी नै चाहियो। तर के पनि हो भने जो धेरै नुहाउँछ उसलाई थोरै पानी भए पुग्छ है। जसले 15 दिनमा एकचोटि नुहाउँछ उसलाई पानी धेरै चाहिन्छ, एक डल्लो साबुन चाहियो। त्यो एक डल्लो साबुन सबै पखालिदिने पानी चाहियो कि चाहिएन? सधैँ नुहाउने मान्छेलाई लोटाबाट खलङ्ग एकचोटि खन्याए भयो। कृष्ण कन्हैयालाल की।
जय।
उस देश में साधु सन्त आवत नाइ कोही, जल कसनी देख के त काउन आवन होए। यसै प्रसङ्गमा अर्को एउटा अद्भुत घटना घट्छ। उहाँले कस्तो खालको लीला गर्नुहुन्छ भने नजिकै एउटा खेल्ने ठाउँ थियो, बच्चाहरूको ग्रुप बनेर खेल्नको लागि भनेर जानुभयो। लगभग साँझ पर्न लागेको बेला थियो, खेल्दै हुनुहुन्थ्यो। खेल्दा खेल्दै जङ्गलहरूबाट भूतहरू निस्केर सँगसँगै खेल्न थाले। सबै बच्चाहरू डराए, भागे भूत देखेपछि, किनकि भूतले तर्साउँछ नि त। तर वास्तवमा भूतले भन्दा ज्यादा भविष्यले तर्साउँछ। कृष्ण कन्हैयालाल की।
जय।
भागे। देवचन्द्रजी महाराज के गर्नुभयो भने भाग्नु भएन। एक त शक्ति उहाँभित्र छ, उहाँले सुन्नुभएको थियो भूतहरूलाई त पानी छर्क्यो भने भाग्छन् अरे भन्ने सुन्नुभएको थियो। पानी पनि बोकेर जानुभएको थियो। कमान्डोबाट अलिकति पानी निकालेर भूतलाई छम्किदिएको त भूत दिव्य शरीर तिनीहरूले धारण गरे, जय जयकार लगाउँदै लगाउँदै उनीहरू आकाश मार्गमा गए। कृष्ण कन्हैयालाल की। अनि सबै बालकले आएर घरमा आफ्नो बाबा आमालाई भने, तर कसैले पत्याएनन्। बालबच्चाको कुरा कसले पत्याउने? यस्तै प्रसङ्ग चलिरह्यो। जब उहाँ 11 वर्षको उमेरमा प्रवेश गर्नुभयो त्यति बेला 3वटा प्रश्न उहाँको मनमा आयो। कसको मनमा? एकचोटि सबैले भन्नु त। होइ त, बोली नै आएन, यति हो। यताबाट पनि भन्नुहोस् बुबाहरू, कसको कुरा हुँदैछ अहिले? निन्द्रा लागेको हट्यो नि। कृष्ण कन्हैयालाल की। जब वय वर्ष 11मा तब मन उपज विचार, मैं कौन कहाँ थे आया कहाँ मेरो भरतार। वय भनेको अवस्था। जब 11 वर्षको उमेर अवस्था आयो, मनमा एउटा विचार उब्जियो, मैं कौन, कहाँ थे आया, कहाँ मेरो भरतार। प्रश्न सजिलो छ, उत्तर चाहिँ अलिकति अप्ठ्यारो छ। इक्जाम लेखेर आएका स्टुडेन्टहरूलाई सोध्नु न, आज क्वेसन कस्तो आयो? क्वेसन त एकदम इजी आएको, एन्सर चाहिँ अप्ठ्यारो थियो भन्छ नि। त्यस्तै सुन्नमा सजिलो प्रश्न, के प्रश्न? मैं कौन, म को हुँ? तपाईहरुलाई यही प्रश्न सोध्छु, तपाईको उत्तर ठिक्क पारेर बस्नु है। कहाँ थे आइया, कहाँबाट आउनु भएको? कहाँ मेरो भरतार, मेरो भरतार मेरो मालिक कहाँ हुनुहुन्छ अथवा को हुनुहुन्छ? उहाँलाई यो तीनवटा प्रश्न आयो। तपाईलाई म सोध्छु, तपाईको उत्तर छ? उत्तर छ कि छैन? किन नहुनु? What is your name? दिनुहोस् न उत्तर, को तपाईँ? कुनै पत्रकारले एउटा माइक्रोफोन ल्याएर तपाईँ को भनेर सोद्धा के भन्नुहुन्छ हौ? म आत्मा हुँ भन्नुहुन्छ? त भूत पो रहेछ। मै कौन? तपाईँहरू ज्ञानी हुनुहुन्छ, आत्मा हुँ भन्नु होला, किनकि पोहोर पनि सुन्नुभयो, परार पनि सुन्नुभयो भित्र। तर नर्मल्ली उत्तर दिनु न, तपाईँको भगवती देवी पकुवाल होइन? आफ्नो नाम भनिन्छ नि को भन्दाखेरि। कहाँ थिए आइया, कहाँबाट आउनुभएको भन्नु त? कहाँबाट? थेचो। कहाँ मेरो भरतार, तपाईँको मालिक को? यति कन्फ्युज भयो, बाउको नाम भनौँ कि श्रीमानको नाम भनौँ भनेर। कृष्ण कन्हैयालाल के मै कौन, म को हुँ, कहाँबाट आएँ र मेरो मालिक को? यति सजिलो जवाब थियो भने उहाँको मनमा यो प्रश्न आउँदै आउँदैन थियो। तिमी को भन्दाखेरि फलानो नाम रामप्रसाद शिवाकोटी, कहाँबाट आएको? सातो बाटोबाट। अनि मालिकको खोइ मेरो घर मालिकको नाम त थाहा छैन, म डेरामा बसेको छु। तर यो यस्तो सजिलो प्रश्न होइन है। यो वास्तवमा म शरीर पनि होइन, शरीर हो त म होइन नि। जस्तो म नाक भनिन्छ कि मेरो नाक भनिन्छ, म आँखा भनिन्छ कि मेरो आँखा भनिन्छ, मेरो टाउको भनिन्छ कि म टाउको भनिन्छ। अनि त शरीर त मेरो अन्तर्गत आउँदो रहेछ त, म अन्तर्गत त आएन त। हो, जसलाई म भनिन्छ त्यो आत्मा। म कुन खालको आत्मा हुँ भन्ने प्रश्न हो क्या, म को हुँ भनेको चाहिँ। आत्मा पनि धेरै हुन्छ र एउटै हुन्छ भने होइन। अस्ति रगत पनि एउटै हुन्छ त भनेकै हो नि त, वैज्ञानिकले चार भाग लगाइदिए त के रगत पनि एउटै हुन्छ भनेको हो कि होइन? रगत सबैको एउटै हो, सबैको रातो हुन्छ भनेर आन्दोलन गरेको होइन। परीक्षण गर्दाखेरि त वैज्ञानिकले त चार भागमा छुट्याइदिए त। त्यस्तै हाम्रा अध्यात्मका वैज्ञानिकहरूले पनि आत्मा एउटै हुन् भन्ने अवधारणालाई परिष्कार गरेर आत्मा तीन प्रकारको हुन्छ भनेर वर्णन गरिदिनु भयो। जीव सृष्टि, ईश्वरीय सृष्टि र ब्रह्म सृष्टि। यो मध्येको कुन हौ तिमी? यो पहिले आप पहिचान रे साधो, पहिले आप पहिचान भन्नुको मतलब पहिले त आफूले आफूलाई चिन्नुपर्छ, अनि मात्रै अरूलाई त यस्तो भनेर चिनाउन सकिन्छ। आफै उठेको छैन, बिउजेको छैन, अर्कालाई के उठाउनु? एकजना बाबाकोमा आमाले बच्चा लिएर जानुभएछ बाबाजीकोमा। बच्चाको एउटा आदत के थियो भन्दा ऊ धेरै सक्खर खाँदो रहेछ, गुड सक्खर। अनि आमाले भनिन्, बाबाजी मेरो बच्चाले धेरै सक्खर खान्छ, सम्झाइदिनुहोस् न, मैले त सम्झाउँदा लागेन, तपाईँ त एउटा शक्ति भएको हुनुहुन्छ, तपाईँले सम्झाउनु भयो भने त लाग्छ।
बाबाजीले सोध्नुभयो, तिमी धेरै सक्खर खान्छौ हो? हो। त्यति नै भयो, अरू केही भन्नु भएन बाबाजीले। अनि बाबाजीले आमालाई भनिन्, बाबाजीले आमालाई भन्नुभयो, तपाईँ के गर्नु आमा, एक महिनापछि आउनु। आमाले ठानिन् केही बाबाजीले केही तन्त्र मन्त्र गर्नुभयो होला। घरमा गएको झन् बढी खान थाल्यो बच्चाले सक्खर। एक महिना पुरा भइसके पछाडि फेरि बच्चालाई लिएर आमा गइन् बाबाजीको पासमा। अनि बाबाजीले बच्चालाई भने, बाबु सक्खर धेरै खानु हुँदैन है, असर गर्छ। आमा छक्क परिन्, बस यति हो तपाईँले उपदेश गरेको? यति नै भन्नु थियो भने एक महिना पर्खाउनु भयो किन? एक महिना अगाडि भन्दा हुन्थ्यो त। बाबाजीले भन्नुभयो, एक महिना त अगाडि म आफै सक्खर बढी खान्थेँ, अब मैले सक्खर खान छोडिसकेँ, अब मलाई अधिकार छ, म अधिकारी भएँ अब सम्झाउने उपदेश दिनेवाला। त्यसैले पहिले आफूलाई चिन्नुपर्छ, म को हुँ, कहाँबाट आएँ भनेको असली घरको परिचय खोजेको हो। हाम्रो घरहरू त छ होला यो संसारमा, आफ्नो घर या अर्काकै घरमा भए पनि बसेको छ नि, तर त्यो घरको परिचय सोधेको होइन। यहाँ त भुइँचालोले पनि त्यो भत्किन सक्छ, प्रलयमा त्यो खरानी हुन सक्छ, नाश हुन सक्छ, तर परिवर्तनभन्दा रहित र प्रलयभन्दा माथि अखण्ड अस्तित्ववाला जुन धाम छ, त्यो धाम चाहिँ परिचय खोजिरहेको छ यहाँनिर। कहाँ थिए आइया, त्यो कुन धामबाट आएको हो, कहाँ मेरो भरतार, मेरो आत्माको मालिक को हुनुहुन्छ? यो तीनवटा प्रश्नहरू 5 वर्षको उमेरदेखि नै भित्र उब्जिन थालेको थियो, 11 वर्षको उमेरमा सोधेको। जस्तो प्रेमको सन्दर्भमा पनि सानैदेखि मन पराएको I love you चाहिँ 20 वर्षको उमेरमा भनेको। कृष्ण कन्हैयालाल की भने जस्तै 5 वर्षको उमेरदेखि नै प्रश्न उब्जिएको, तर 11 वर्षको उमेरदेखि चाहिँ मुखले बोलेर सोधेको अरूलाई, जो जो गुरु भेट्नुहुन्छ गएर म को हुँ, म कहाँबाट आएको, मेरो मालिक को होला बताइदिनुहोस्, कसैले पनि जवाब दिन चित्तबुद्ध सक्नु भएन। र यस्तै प्रसङ्ग चलिरहेको थियो। सबैले भन्थे कि सब माथि छ माथि छ भनेर माथितिर देखाउँथे। गड is nowhere, भगवान कतै पनि छैनन् छोराले भन्यो। पिताजीले अलिकति त्यसलाई स्लो गरेर पढिदिनु भयो, God is now here. नोवेयरलाई स्लो गरी पढ्दाखेरि now here भने, भगवान कतै पनि छैनन् भनेको भगवान अहिले वर्तमानमा यहीँ हुनुहुन्छ भन्ने अर्थ लाग्यो। र सबैले माथि छन् माथि छन् माथि छन् भनेर देखाइदिन्थे भगवानलाई। त्यसैले हामी पनि त भगवान आउनुहुन्छ भन्दाखेरि औँलो कता देखाउँछौँ? कि हामी भगवान आउनुहुन्छ भनेर औँलो तल देखाउँछौँ? हाम्रो सङ्केतले भाषा बोलिरहेको हुन्छ, भूत प्रेतहरू तलबाट आउँछन्, भगवान माथि बस्नुहुन्छ। भगवानको धाम कहाँ छ भन्दाखेरि उपरवाले भनेर हात यसो गर्छन् कि गर्दैन? उपरवाले की कृपा भन्छन् कि भन्दैनन्? ये सब ऊपरवाले की कृपा, जब ये कृपा करते हैं तो छप्पर फाड़ के देते हैं भन्दै हात यसो गर्छन् गर्दैन? त्यो माथि छन् भनेको हो नि त। यो कुरालाई प्राणजी महाराजले भन्नुभयो, यहाँ में ब्रह्म सत्ता न होती तो अदक्षिण न रवे कोही। यहाँ ब्रह्मको सत्ता शक्ति थिएन भने कोही एकछिन पनि रहन सक्दैन थियो। परमात्मा यत्र तत्र सर्वत्र त हुनुहुन्छ, सबको मुखमा छ, तर परमात्माको नाम के हो, धाम के हो, लीला के हो, स्वरूप के हो भन्ने विषयमा उनीहरू स्पष्ट छैनन्। यही प्रसङ्ग चलिरहेको थियो। एक बेर मत्तु मेहता सँग आए हते परदेश। अब मैले यहाँबाट मत्तु मेहता भन्ने बित्तिकै देवचन्द्रको पिता भन्ने दिमागमा आइहाल्नुपर्छ। अनि मत्तु मेहता को, हु is Mattu Mehta भन्नेपट्टि गइयो भने त फेरि सधैँभरि मत्तु मेहता भनेको देवचन्द्रजीको पिताजी हुनुहुन्छ त यहाँबाट भनिँदै। त्यसैले त्यो चाहिँ त्यति चाहिँ दिमागमा राख्नुपर्छ। एक बेर मत्तु मेहतासँग आए हते परदेश, परदेश आउनुभएको थियो, यानि कि उमरकोट छोडेर कच्छ आउनुभयो एक दिन। तहाँ जाएके खोज गरौँ पाऊँ परमेश्वर तिनसे, तहाँ देउरे साध बहुत देखे बीच विदेश। कच्छमा जानुभएको विविध प्रकारका साधुहरू त्यहाँनिर देख्नुभयो। साधु भनेको जसले साधना गर्छ ऊ साधु हो। जट्टा पाल्ने, भेष लगाउने, माला लगाउने, तिलक लगाउने साधु होइन। जसले साधना गर्छ ऊ साधु हो, जसले मलाई अन्त गर्छ ऊ महन्त हो। त विभिन्न प्रकारको माध्यमहरूबाट साधना गरेको यस्ता आस्तिक जमातलाई उहाँले देख्नुभयो। गाउँमा साधु सन्त कोही आउँदैनथे, तर कच्छमा जाँदाखेरि विभिन्न मन्दिरहरू, देवालयहरू, मूर्तिहरू, कतै यज्ञहरू भइरहेका छन्, कतै वेद मन्त्रहरू उच्चारण भइरहेको छ, कतै पुराण लागिरहेको छ, कतै माइक बजिरहेको छ, राधे राधे भनिरहेका छन्, कसैले राम राम भनिरहेका छन्। ओहो, बडा सुन्दर एउटा आध्यात्मिक माहौल त्यहाँनिर देख्नुभयो। तहाँ देहुरी साध बहुत देखे बीच विदेश, बात तब की मन में रहे मैं जाऊं कच्छ में। त्यस पछाडि पिताजी कच्छबाट फर्केर आउनुभयो। फर्केर आउँदाखेरि पुत्रलाई पनि साथैमा लिएर आउनुभयो, तर आउन मान्नु भएको थिएन। त्यहाँ गए पछाडि उतै रस भिज्यो उहाँलाई, घर आउन मनै लागेन, घरै पुरै बिर्सिनु भयो, तैपनि जबरजस्ती ल्याउनु भयो। तर घरमा उहाँको शरीर आयो, मन आएन। त्यसैले बात तब के मन में रहे, मनमा रह्यो, मैं जाउँ कच्छ में, म कच्छमा जानेछु, तहाँ जाएके खोज गरौँ, त्यहाँ गएर खोज गर्नेछु, पाऊ परमेश्वर तिनसे खोज गरेर मैले परमात्मालाई प्राप्त गर्नेछु। त्यसरी खोज गरे पछाडि परमात्माको प्राप्ति हुन्छ। खोज बढी संसार रे तुम खोज साधु, खोज बढी संसार, खोज त खोज त सतगुरु पाइए, सतगुरु सँग करतार। पहिले करतारलाई नखोज तिमी, करतार भनेको मालिक परमात्मालाई नखोज एकैचोटि, तिमीले पहिले खोज सद्गुरुलाई खोज। गुरु गोविन्द दौ खडे काके लागे पाए। कन्डिसन के दियो भने गुरु र गोविन्द दुईजना अगाडि उभिएको देखियो एकैचोटि सँगसँगै। काके लागे पाए, कसको चरणमा गएर पहिले प्रणाम गर्ने भन्दा कविहरू भन्नुहुन्छ बलिहारी गुरु अपने, सबैभन्दा पहिले गुरुलाई गएर प्रणाम गर अरे। किन? जो गोविन्द र अनि मात्रै गोविन्दलाई प्रणाम गर, त्यहाँसम्म दर्जा उठाइदिएको छ गुरुको विषयमा। त्यसैले खोज त खोज त सतगुरु पाइए, खोज्दै जाऊ खोज्दै जाऊ। संसारमा पनि खोज्दा नपाउने चिज के छ र? खोज्यो भने त भगवान त पाइन्छ, देवता त पाइन्छ संसारमै पनि भन्ने गरेको छन् कि छैन? देवता भगवान मात्रै होइन, पूर्ण ब्रह्म परमात्मा नै पाइँदो रहेछ खोज्दाखेरि। तर खोज्नु चाहिँ पर्छ। खोज कसरी गर्ने? जिज्ञासा नभइकन खोज। न्युटनले रुखको फेदमा बसिरहेको बेलामा एउटा फल झरेको देख्नुभयो, स्याउको दाना झरेछ। हामी भए भोक लागेको थियो, ठ्याक्कै स्याउ झरो खान थालिन्थ्यो। तर उहाँको दिमागमा एउटा खयाल आयो, एउटा तर्क आयो, होइन यो स्याउको दाना जमिनमै खस्छ त किन, स्याउको दाना माथि पनि त जानुपर्ने हो नि भन्ने जिज्ञासा आयो। खोज्दै जाँदाखेरि कृष्ण कन्हैयालालको त घरमै खटपट रहे। समय भनेको समय हो नि। मनमे रहे वैराग दुनिसे बैर रहे, उन्हें देखि लगे आग। कृष्ण कन्हैयालाल की। घर फर्केर आउनुभयो, घरमा खटपट रहे, खटपटी हुन थाल्यो। खटपटी किन भयो? आफूलाई जान कच्छ जान मन छ, पिताजी र माताजीको लागि जबरजस्ती घरमा बस्न परेको छ। खटपट मनमै रहे वैराग, मनमा वैराग्य आयो, संसार शरीर व्यवहारदेखि नफरत। दुनिसे बैर रहे, दुनियाँ देख्ने बित्तिकै वैर भाव उत्पन्न थालो, उन्हें देखे लगे आग, यस्तो लाग्छ दुनियाँ देख्ने बित्तिकै आगो दन्दन बलिरहेको छ। वैराग्यमा, वैरागमा वैर अनि आग एउटा शब्द छ, या त वैर अनि राग अर्को शब्द छ। म दुईटा तरिकाले यसको परिभाषा दिन्छु। एउटा वैर छ अनि अर्को राग छ। वैर भनेको शत्रुता, राग भनेको अनुराग, आकर्षण हुनु। वैरागको शाब्दिक अर्थ संसारप्रति वैर भाव उत्पन्न हुनु, परमात्माप्रति अनुराग उत्पन्न हुनु वैराग्य हो। अर्को यहाँनिर वैर आग, आग भनेको आगो, आगोपट्टि कोही जाँदैन नि, कोही आगो बल्दै गरेको ठाउँमा जान्छ? जाँदैन। त संसारप्रति वैराग आउनु भनेको संसारप्रति जाने इच्छा नहुनु। मन में रहे वैराग, दुनी से बैर रहे, उन्हें देखे लगे आग। दुनियाँलाई देख्ने बित्तिकै आगो लागेको जस्तो हो, तर उपदेश दिनेहरूको त्यहाँनिर कुनै पनि प्रकारको कमी रहेन। मान्छेले जानेकै उपदेश दिन हो सबैभन्दा पहिले गर्ने। भले उसलाई उसको धरातल कस्तो छ थाहा छैन, ऊ उपदेश दिने योग्यता राख्नेवाला हो कि होइन त्यो पनि थाहा छैन, तर कोही व्यक्ति देख्यो भने उपदेश दिने उसको एउटा स्वभाव हो। दही सिखापन बहुत तक कर कर थके सब कोही, उपदेश दिए सबैले अनि थाके। ए फिराए ज्यू फिरे देवचन्द्रजी संसारपट्टिबाट परमात्मापट्टिबाट संसारपट्टि कसरी फर्किन्छ कुनै पनि कसर उनीहरूले बाँकी राखेनन्। अब हामीलाई एकैछिन त्यहाँ राखौँ, हामीलाई भजन भक्ति गर्नपट्टि फर्काउँदाखेरि पनि फर्किँदैन। त देवचन्द्रजी महाराजलाई चाहिँ त भजनपट्टि नलाग्न संसार पनि चलाउनु पर्छ, सृष्टि पनि चलाउनु पर्छ। तिमीले भजन भक्ति गर्ने हो भने सृष्टि कसले अगाडि बढाउँछ भनेर माता पिताले बार बार भन्नेवाला। अनि उपदेश दिनलाई आए। को को आए? ठुलो बुवा आउनुभयो, माउलोपट्टिबाट हजुरबा आउनुभयो, सानीमा आइन्। उपदेश त यिनीहरूले दिने त हुन् नि। हेर बाबु, अब यो भजन भक्ति गरेर काम छैन, यो पनि गर्नुपर्छ, तर बिहान बेलुका मात्रै हो। तिम्रो पिताजी भनेको के हो? व्यापारी हुन्, राज व्यापारी, बाउको नाम राख्नुपर्छ, बैरागी भएर हुँदैन, उमेर बितिसक्यो, बे गर्नुपर्छ, यो खालका उपदेशहरू। तर थके, थाके, उनीहरू थाके, देवचन्द्रजी महाराज फर्किन भएन। कृष्ण कन्हैयालाल की। श्री देवचन्द्रजी के मन में जाऊं कहूं विदेश, तहाँ जाए के खोज करूं कोई मोहि दे उपदेश। कृष्ण कन्हैयालाल की। उहाँको मनमा त म कुनै विदेश जान्छु, मलाई विदेश गएर खोज गर्ने उपदेश कसले दियोस्, यो प्रतीक्षा उहाँलाई छ। आज उहाँलाई यहीँ प्रतीक्षाकै बिचमा राखौँ, समय पुरा भएको छ। म अगाडि अगाडि चौपाई भन्छु, हजुरले पछाडि पछाडि चौपाईले दोहोऱ्याउनुहोस्।